के भयो भन्दाखेरि मिति 2081 साल असार 29 गते नेपाल प्रहरी जवानलाई सोधेका प्रश्नहरू तिनीहरूको उत्तर सहित लिएर आएको छु। तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। जस्तै प्रश्न नम्बर 1मा यो केसीको हो, सबैको एउटै की नहुन सक्छ। यो केसी जसलाई केसी पर्यो प्रश्नहरू एउटै हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दा यो यहाँ उपलब्ध भएको प्रश्न चाहिँ केसी थियो, जसमा पहिलो प्रश्न रहेको थियो नेपाल प्रहरीको सबैभन्दा माथिल्लो निकाय अथवा कार्यालय कुन हो भनेर सोधिएको थियो। यसको अप्सन घमा रहेको थियो नेपाल प्रहरी प्रधान कार्यालय, होइन। अर्को प्रश्न रहेको थियो प्रहरी कर्मचारीको लागि कति किसिमको विधाको आवश्यकता, कति किसिमको विधाहरूको व्यवस्था गरिएको छ भन्ने छ। प्रहरी नियमावली 2071 ले प्रहरीका यसको अप्सन 8मा थियो, 8 प्रकार के अरे अप्सन गमा थियो 8 प्रकारको विधाहरू उपलब्ध गराएको छ। र यसै गरी प्रहरी नायब निरीक्षकको दर्जानी चिन्ह कुन हो भनेर दिएको थियो। यस अप्सन कमै रहेको थियो, अप्सन कमा थियो 2 तारा, होइन। यसै गरी अर्को थियो तपाईँको प्रहरी हवलदार पद राजपत्र अनङ्कित अन्तर्गत कुन श्रेणीमा पर्छ भन्ने थियो भन्दा यसमा रहेको थियो प्रश्न नम्बर ख के अरे अप्सन खमा अथवा अप्सन बीमा तृतीय श्रेणी, राजपत्र अङ्कित तृतीय श्रेणी। अनङ्कितमा राजपत्र अनङ्कित प्रथम श्रेणी भनेको वरिष्ठ सही र सही, त्यसपछि असही भनेको द्वितीय र तृतीय भनेको सहायक हवलदार, हवलदार र वरिष्ठ हवलदार र चतुर्थ श्रेणी भनेको प्रहरी चौक पर्दछ। र प्रहरी कार्यालय सहितको खेलाडी पदको उम्मेदवार हुनको लागि नियमावलीले 25 वर्षको हदम्याद तोकेको छ। यसमा अप्सन कमै रहेको छ 25 वर्ष भनेर, 25 वर्ष भनेर कमै रहेको छ अप्सन कमै। र प्रश्न नम्बर 6मा रहेको छ प्रहरी नियमावली 2071 को नियम 66 मा व्यवस्था भएको बमोजिम प्रहरी कर्मचारीको काम कर्तव्य कुन होइन भनेको छ। त्यहाँ झुक्किनु भयो होला, कुन होइन भनेको छ भन्दा अप्सन गमा, अप्सन ग अथवा सीमा रहेको थियो कमान्डरले दिएको आदेश कमान्डर भन्दा माथिकोलाई सोधेर मात्र कार्यान्वयन गर्ने भन्ने थियो। यो चाहिँ होइन है, यसो यो चाहिँ कर्तव्य अन्तर्गत परेन। र अर्को प्रश्न छ सार्वजनिक सडकमा रातो बत्ती बलेको अवस्थामा चालकले के गर्नुपर्छ भन्ने प्रश्न थियो। यसमा चाहिँ चालकले गाडी रोक्नुपर्छ, यसमा अप्सन बी अथवा खमा रहेको थियो। नेपालमा 2072 वैशाख 12 गते आएको भूकम्पको केन्द्रबिन्दु कुन जिल्लालाई बनाएको थियो भन्ने चाहिँ यसमा अप्सन डी अर्थात् अप्सन घमा रहेको थियो, गोर्खा जिल्लालाई, गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएको थियो त्यति बेला। प्रश्न नम्बर 9मा सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला यो प्रश्न नम्बर सी अथवा गमा रहेको काठमाडौँ हो, काठमाडौँमा पर्छ। यसै गरेर अर्को छ आइसिसी पुरुष T20 विश्वकप कहाँ भएको थियो भन्ने अप्सनमा प्रश्नमा अप्सन घमा थियो, त्यसको अप्सन घमा रहेको थियो वेस्ट इन्डिज र अमेरिकामा रहेको थियो, अथवा अप्सन घलाई डी पनि भनिन्छ है, अप्सन डी पनि भन्ने गरिन्छ। र अर्को 11 नम्बरमा थियो असोजको शरद भए जस्तै मङ्सिरको के हुन्छ भन्ने थियो। यो विशेष गरेर ऋतुसँग सम्बन्धित छ, यो ऋतुसँग सम्बन्धित भएको कारणले यो आइक्यू भन्न पनि मिल्छ, आइक्यू भनेर सोधिएको हो। यो चाहिँ मङ्सिरको हेमन्तसँग, हेमन्त ऋतुसँग, मङ्सिर र पुस हेमन्त ऋतु अन्तर्गत पर्छन्, त्यसकारण हेमन्त हुन्छ, यसको अप्सन डी अर्थात् घ होइन। यसरी 12मा छ जसरी धुवा प्रदूषण जस्तै धुवाले प्रदूषण बनाउँछ भने युद्धले विनाश गर्छ, यो पनि डी अप्सन अर्थात् घ अप्सनमा छ। यदि 4लाई IRXU र 5लाई ILYS ले कोड गरिन्छ भने NINE ले कुन उपयुक्त हुन्छ भन्ने छ। यसमा जस्तै एफ भनेको जुनबाट 5 स्टेप बढी छ क्या, 5 स्टेप बढी छ, FGSI होइन, FOUR, अनि त्यसपछि FI FGSI 3-3 स्टेपले बढी छ, यो चाहिँ मिलाएर गर्नु यो आइक्यूको क्वेसन हो, यो भइहाल्छ। त्यसमा QL QH छ, NMOPQ NMNOPQ होइन, त्यसै 3-3 को ग्यापमा छ, यो मिलिहाल्छ। अब यो तपाईँको प्रश्न नम्बर 14मा छ, यो अलिकति क्लियर आएको थिएन। 75 मिनट बराबर मिल्दोजुल्दो के हुन्छ भन्ने क्वेसन, यो 0.75 हो कि 1 घन्टा 15 115 घन्टा हो कि 120 घन्टा हो कि 125 घन्टा हो कि भन्ने छ। यो 0.75 के हो, यो चाहिँ क्लियर भएको छैन। यदि यो क्लियर हो भने यदि हुन्थ्यो भने यही मिलिरहन्थ्यो, होइन भने 1 घन्टा 15 मिनट पनि हो है, 1 घन्टा 15 मिनट पनि हो, 175 अप्सन ख बीसँग मिल्दोजुल्दो छ।
होइन। यदि त्यो 0 पोइन्ट हो भने, होइन भने अर्कै लाग्छ, हो भने चाहिँ त्यो। र अर्को प्रश्न रहेको छ 15 नम्बरमा, यदि फलामलाई काठ र काठलाई पराल, पराललाई घाँस, घाँसलाई रबर भनिन्छ, रबरलाई माटो भनिन्छ भने फर्निचर केले बन्छ भन्दा फर्निचर परालले बन्छ, किनकि काठलाई परालले कोट गरेको छ है त। कोट गरेको कारणले त्यसरी पराल हुने भयो होइन। 16 नम्बरमा छ समूहमा नमिल्ने कुन हो भनेको चाहिँ एइआइओयु दिएको छ, यो भी दिएको छ, जुन भोवेल साउन्ड दिएको छ, एउटा भी चाहिँ भोवेल साउन्ड होइन, क अप्सनमा थियो त्यो, त्यस कारण गर्ने। अनि अर्को छ यदि केबललाई 8, 6, 7, 17, 10 ले कोड गरेको छ भने ब्याकलाई केले कोड गरिन्छ? यो 5 स्टेप जुन हो त्योभन्दा 5 स्टेप अगाडि बढ्ने हो भने ठ्याक्कै अप्सन हिट गर्छ, घ अथवा डी अप्सन गर्छ। 7, 6, 8, 16 दिएको छ, यही नै अप्सन हुन्छ। प्रश्न नम्बर 18 रहेको छ दिएका विकल्प मध्ये खाली ठाउँमा उपयुक्त भनेको यो दोहोरो सिरिज, डबल सिरिज भन्छ यसलाई। 20वटा हेर्नु एउटालाई 30लाई छोडेर 21, 22, 23, 24 छ, 30, 31, 32, 33 अप्सन हुनुभयो, अप्सन घमा छ, यो जानिहाल्नुहुन्छ। कुनै व्यक्ति आफ्नो घरबाट दक्षिणतर्फ हिँड्छ, दक्षिणतर्फ केही पर पुगिसकेपछि ऊ बायाँ फर्किन्छ, बायाँ फर्की यसरी यो गर्दै जाँदाखेरि तपाईँले आफूले बनाउनु भयो भने यो पूर्वतिर मोडिन्छ, तपाईँलाई यो जानिहाल्नुहुन्छ होइन, यो गरिहाल्नुहुन्छ। यो यसमा मैले अट्किनँ है त। अनि अर्को रहेको छ 20 नम्बरमा, एकजना मानिस 1 किलोमिटर पूर्वतर्फ हिँड्छ, त्यसपछि ऊ दक्षिणतर्फ गएर 5 किलोमिटर हिँड्छ, त्यसपछि फेरि ऊ पूर्व दिशातर्फ गएर 2 किलोमिटर हिँड्छ र त्यसपछि ऊ फेरि फर्केर उत्तरतर्फ फर्केर 9 किलोमिटर हिँड्छ भने ऊ अहिले सुरुको बिन्दुबाट कति टाढा छ भन्ने अप्सनमा यसमा पाइथागोरसको लाग्छ। यो पाइथागोरस सबैले चाहिँ 3 लेख्नु भयो होला, 3 चाहिँ मिल्दैन है, किन भन्दा 1 र 2 3 भयो, त्यो 3 अनि ठाडो जोड्दाखेरि 5 छँदैछ, 5 छँदैछ, 5 9मा 5 जोड्दा 4 बाँकी रहन्छ, त्यो दुईटाले गर्दा दुईटैको पाइथागोरस लगाउँदा 25 हुन्छ, 25 भने 5को स्क्वायर हो, त्यस कारण 5 किलोमिटर टाढा छ है। अनि अर्को छ 21 नम्बरमा, नेपाल एकीकरण गर्नुभन्दा अगाडि पृथ्वीनारायण शाह अब गोर्खाका राजा थिए, त्यो सबैलाई थाहा भएको कुरो भइ नै हाल्यो, अप्सन सीमा थियो, अप्सन गमा थियो। 22 नम्बरको थियो सूर्यविनायक मन्दिर कुन जिल्लामा पर्छ? यो भक्तपुरमा, यो धेरै मुखमा छ, अप्सन बी अथवा खमा थियो, यो आइहाल्छ होइन। नेपालको पर्यटकीय राजधानी पोखराको काशीलाई चाहिँ तोकेको थियो नेपाल सरकारले, पोखराको काशीलाई नेपालको पर्यटकीय राजधानी तोकेको थियो, यो अप्सन सीमा अथवा गमा रहेको थियो। अर्को छ 36मा, के अरे 2036 सालको जनमत घोषणा गर्दा नेपालका राजा वीरेन्द्र थिए, अप्सन बीमा रहेको थियो है। 25 नम्बरमा छ मञ्जुश्रीले कुन स्थानलाई खडगले काटी नागदहको पानी निष्कासन गरेका थिए भन्ने कुरा यहाँ चोबार मैले यहाँ लेखिदिन्छु, यो त्यो चाहिँ चोबार हो है, त्यसको अप्सन चाहिँ चोबारलाई काटेर गरेको थिएँ, यहाँ लेख्नु बिर्सेछु। र अर्को 26मा छ चीन र भारत दुवैलाई छुने दाता, अप्सन कमै छ दुईवटा जिल्लाहरू होइन। 27 नम्बरमा सबैभन्दा बढी जिल्ला रहेको प्रदेश यो कोशी प्रदेश 1 नम्बर होइन, 27 64 531 भन्ने सूत्र तपाईँहरूलाई भनेको थिएँ मैले, त्यो भइ नै हाल्यो। प्रश्न नम्बर 28मा रहेको छ नदीको बहाव क्षेत्रका आधारमा नेपालको विभाजन, नदीको आधारमा नेपालको विभाजन हो क्या, 3 भागमा गण्डकी, कोशी र कर्णाली गरेर त्यसरी विभाजन गरेको थियो भनेर भनेको थियो, त्यही नै हो होइन। अनि त्यसपछि अर्को छ 29 नम्बरको क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुर भइ नै हाल्यो, तपाईँहरूको यो मुख मुखमै छ। 30 नम्बरमा छ नेपालको सबैभन्दा लामो नदी कर्णाली हो, अप्सन डी अर्थात् घमा रहेको थियो। 31 नम्बरमा विश्वको अग्लो हिमाल सगरमाथा कुन जिल्लामा पर्छ? तपाईँलाई 100 चोटि जति भनिहालौँ मैले, अप्सन कमै छ सोलुखुम्बु होइन। राराताल मुगु पर्छ, मुगुमा पर्छ, अप्सन सीमा रहेको थियो, मुगु राम्रो राराताल भनेर मैले तपाईँलाई भनेको पनि थिएँ होइन। र 33मा रहेको छ चार कोसे झाडी चुरे क्षेत्रमा पर्छ, अप्सन बीमा रहेको छ। र 34 प्रश्न रहेको छ तराई क्षेत्रमा तलका मध्ये कुन जनावर पाइँदैन? चौरी गाई चाहिँ हिमाली क्षेत्रमा पाइने, यसमा अप्सन खमा रहेको थियो, चौरी गाई हिमाली क्षेत्रमा पाइने, अरू सबै तराईमा पाइन्छ। र 35मा के थियो भन्नुहुन्छ भने नेपालको पहिलो संरक्षण क्षेत्र भनेको अन्नपूर्ण संरक्षण क्षेत्र हो, तपाईँहरूको अप्सन के सीको अप्सन डीमा रहेको थियो है, अन्नपूर्ण संरक्षण क्षेत्र। के मात्रै फरक हो, तल अप्सन चाहिँ एउटै हुन्छ फेरि। बाह्रसिँगे विशेष गरी शुक्लाफाँट अप्सन कमा रहेको, अप्सन एमा रहेको शुक्लाफाँटमा रहेको छ है। शुक्लाफाँट संरक्षण, शुक्लाफाँट वन्यजन्तु आरक्षणमा चाहिँ विशेष गरेर बाह्रसिँगेको लागि प्रख्यात छ। अनि संरक्षण एक अहिले त उनै भइसक्यो होइन। यसको 37मा रहेको छ नेपालमा शिकार आरक्षण एउटा मात्रै ढोरपाटन शिकार आरक्षण, यो तपाईँहरूलाई मुखमा छ। धाननाथ लिम्बूसँग सम्बन्धित छ।
अप्सन सीमा रहेको थियो 38 नम्बरको धाननाथ लिम्बूसँग सम्बन्धित रह्यो। र 39 नम्बरमा छ नेपालको संविधान कतिवटा अनुसूची रहेको छ, यो 9वटा होइन भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ, यो भनिरहनु पर्दैन है त। र अर्को छ 40 नम्बरको अन्तिम प्रश्न, नेपालको संविधान कहिले जारी भयो? 2072 साल असोज 3 गते जारी भएको होइन। यो तपाईँहरूको मुखमुखमा छ। यो कति मिलाउनु भयो तपाईँहरूले आफ्नो कमेन्ट चाहिँ गर्नु होला कमेन्ट बक्समा, र पर्सनल रूपमा म्यासेज गर्दा पनि हुन्छ है त। ल धन्यवाद।